हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि फेरि म अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज बिहानको चाहिँ खाना पकाउँदैछु म। आज चाहिँ सानो र म मात्रै छौँ, भूमि पनि काममा गइसक्नु भएको छ र एन्नुमा पनि सुम्निमा बहिनीकोतिर झरेको छ, तलतिरै बस्छ, अहिले आउँदैन होला। हामी अहिले चाहिँ दुईजना मात्रै छौँ। खाना खाने चाहिँ हामी दुईजनाको लागि अब खाना पकाउँदैछु। भालु चाहिँ बालम बस्दैछ है। ए झरिगयो, यो झरिगयो नि, मजाले बस्दै थियो यहाँ माथि। सानो चाहिँ यहाँ खेल्दैछ है। आज एक्लै भयो, दिदी पनि तलतिर गइगयो अनि एक्लै भएर खेल्दैछ यहाँ है।
आज म भोकेकै छैन।
हो र? अहिले खाना पाक्दा ओर्दासम्म बा भोक लाग्छ।
खै हिजो मैले कत्रो ठुलो यहाँ चाहिँ मासु छ।
मासु छ, यहाँ चाहिँ छोपेर राखेको मासु निकाल्दै जाऊ।
मम्मी मोमो चाहिँ कहिले पकाउने?
मोमो खोइ भेन्दैन होला, नपकाउनु होला। मासु म निकाल्छु है थालमा।
हुन्छ हड्डी, मैले चाहिँ हड्डी है।
हड्डी नै हिजो खाइहालेको होला।
कति केजी?
4 केजी मासु लिएको, हिजो खाइनु ल। अनि यति
मम्मी मैले मासु चाहिँ पोलिदिनु ल हड्डी।
एकछिनमा है। हिक्कामा हिक्का
डल्लेमा डल्ले बहादुर कि चल, हिक्कामा हिक्का सम्झियो कल्ले, कल्लेमा कल्ले। देखि आउँदैन।
देखि आउँदैन? कस्तो देखि आउँदैन त?
उयो के हो यो नि?
यो मकैको माउ हो।
हात्ती किरा।
मकैको माउ झुल्दा जान्छ।
हामी त हात्ती किरा भन्छौँ त।
यी हात्ती किराहरू
कालो खोइ गएन त हात्ती किरा।
झरेन?
अह।
खोइ कहाँ देखिन्छ? इस, हात्ती
ठिक छ, ठिक छ, मलाई दिनु न। हात्ती किरा हो।
हात्ती सुरे।
यो कहाँ भाग्दैछ? आफ्नो कपाल गाला चिलायो।
बसाइसकेँ मैले। अब चाहिँ तरकारी चाहिँ सुँगुरको मासु र कोभिन्डोको मुन्टा छ।
चिलाउनु घरको मान्छे छ। कामेरी अर्को मजाला
अब मुन्टा केलाउने हो तरकारीको लागि। म चाहिँ यहाँ जारमा मुन्टा केलाउँछु। मुन्टा चाहिँ यहाँ छ।
मुन्टा पकाउने कि मासु?
मासुसँग यो पकाउने।
जादु।
जादु टुनामा। चाहिँ कोभिन्डोको मुन्टा यहाँ कस्तो राम्रो राम्रो छ है मुन्टै, कस्तो ठुलो ठुलो।
यो चाहिँ के हो?
यस्तो राम्रो मुन्टा छ कि सबभन्दा ठुलो मुन्टा चाहिँ यही हो है सानो।
हजुर।
यही हो नि ठुलो मुन्टा चाहिँ। अर्को जो छ अलिक अर्को के हो,
यसलाई नै म काटिदिन्छु।
नकाट नै।
काटेर।
किन धुवा भयो सानो?
हजुर।
धुवा भएरै भागेको सानो।
हजुर।
मजाले घाम ताप्दैछ है बिरालो पनि यहाँ। उसले चाहिँ धुवा भयो अरे अनि भागेर गएको तल।
अब धारा धुन लाग्छु। ए मासु पकाउने। सक्यो। 40 40। म त तिन छक्का तिन छक्का तिन छक्का लाग्दैछ।
फाट्यो। धन्यवाद। प्रत्येक कुराको अगाडि मासु लगाएछ बिरालोलाई।
भन के खालको हात मेरो बाङ्गो छ कि क्या हो? यसले के गर्दैछ घत्रक र घत्रु? मासु काटिसकेँ, चाहिँ मुन्टा र मासु खाने हो। खोइ के खान्छ थाहा छैन मलाई।
दुइटै लाग्यो भने चाहिँ दुइटै खान्छु म।
कहाँ दुइटा त लाग्छ?
लाग्दिछ त नि, अहिले घाम पऱ्यो, एकछिनमा बादल छाइन्छ।
त्यो के हो मौसम के भएको भएको थाहा छैन मलाई।
रात पऱ्यो नि मम्मी, जापान कोरियातिर।
हो।
ल के खानु, सुप पनि छ यहाँ। ल एक्लै भएर अब तरकारी पाक्दैछ, माम खानुपर्छ है।
हुन्छ।
के गर्नु लागेको झम्पा लगेर? सुप लाउनु भन्ने चाहिँ नलाउनु पर्छ। यही छ अलिकति सुप, त्यो चपाएर। यसमा चाहिँ सुप लाउनु भनेको फेरि लाएन, के के खाने भनेर यहाँ कुकरमा छ अलिकति सुप। यसमा हिजो उसिनेको मासुको सुप छ, त्योसँग खाने। पर्ला सानो हो नानी, अब माम खानुपर्छ। ए भात पकाएछु कि के अलिकति जस्तो लागेको।
पानी छैन।
पानी त्यसमा हालेकै छुइनँ मैले। ए पर बस,
हुन्छ।
के कहाँ बस्ने हो त्यो
के भएन?
सानोले अघि पोलिदियो हड्डी भन्दै थियो, कता गयो गयो पकाएर दिएको है हड्डी। सुप चाहिँ हिजोको छ, त्यो खानु ल।
हस्।
साग त मैले खान्छु नि।
म हात धोइआउँछु है।
ल मामले पनि आउन नि,
जा।
यो ल्याइदिन्छु म सुप। यहाँ बिरालोले पनि खान्छ। आइज सुरी, आज के भयो बिरालो नि आउनु पनि छैन नि। आइज सुरी, सुरी आइज आइज। हिजोको मासुले पुगेछ के हो? आइज सुरी,
कति दिन भएको थियो?
मासु दिएको खै के भयो? आइज सुरी, ए के भयो के भयो?
हात
के गरेर पोल्यो?
नि हालौँ भनेको।
कस्तो अनि चोबालेको त नि।
हात त
छोरा चाहिँ यहाँ सुत्दैछ, भात खानु पनि उठ्दै छैन, यहाँ उठ्नु पनि गर्दै छैन। आज त मासु हिजो धेरै खाएको थियो, त्यही भएर होला।
खाँदैछु।
म चाहिँ साग अलिक खानु पऱ्यो कि धुवा भयो यहीँनिर हुनु पऱ्यो।
यो पानी नखानु फोहोर।
हुन्छ केही भातसँग पानी त नखानुहुन्छ।
सुप लगेर खाने भने।
हुन्छ। तातो रहेछ।
तातो? कस्तो तातो छ त।
बाबा। थपिदिनु न, धेरै चिल्लो भयो।
हो?
राम्रो मासु पनि।
कति?
ल।
मासु हड्डी। ल, हड्डी भन्छ, हड्डी।
हड्डी, हड्डी। हड्डी पो मिठो हुन्छ रहेछ हौ। भयो।
आज बिरालोले के भयो नि, चल्दैन पनि। छुटक्क उफ्रिएको। भातै खानु पनि नगर्ने।
यसको बच्चा भोकमा पुऱ्याउनु पर्छ।